मेरो हजुरबुवालाई चाहिँ भाला हानेर मारे। मार्ने यिनै हुन्, सीपी मैनाली, केपी ओलीहरूको ग्रुपै हो यो राधाकृष्ण मैनाली। सुन्नुहोस् है कुरा। अनि त्यहाँ माथि सुखानीमा लगेर ती 5जनालाई मारेको छ पुलिसले। उनीहरू त शहीद भन्छन्, तर मेरा हजुरबुवा मार्ने ज्यान माराहरू हुन् तिनीहरू। कुरा बुझ्नुभयो? उनीहरू शहीद भनेर सलट ठोक्छन्, तर मेरो हजुरबुवा मार्ने ज्यान माराहरू हुन्। म कसरी मान्छु? मान्दिनँ नि। मेरो त हजुरबुवालाई मारेछ, उद्योगपतिलाई मारेको छ, जसले रोजगारी सिर्जना गर्थ्यो यो देशमा। धर्मप्रसाद ढकाल तिनको पनि ठुल्ठुला मिल थिए, राइस मिल, चिया बगान थिए। तिनको छोरो चाहिँ अमेरिकाबाट, त्यतिखेर नेपालमा डक्टर पढाइ हुँदैन थियो, अमेरिकामा डक्टर पढेर आएका थिए। त्यही दिन आएका छोरालाई नै बाबुलाई बञ्चराका पासाले हानेर लडाए, छोरालाई च्वप्पै त्यो डक्टरलाई काटेर थालमा टाउको राखेर यिनीहरूले समाप्त गरे। तपाईँहरूको विषयमा नि रासपालाई भोट हाल्नुभयो होइन, रवि लामिछानेजी यो विषयमा बोल्नुभयो आजसम्म? बोल्नुभयो? चढ्ने मान्छे छैनन्, बुलु बस कुदाएर चितवनमा के गर्नु? केपीएलले रेल ल्यायो त, रेल चढ्ने मान्छे साउदी र कतारमा छन्, अनि उता जनकपुरमा ल्याएर रेल ल्याएछ, रवि लामिछाने बुलु बस कुदाउँछन्। कस्तो बेकुफ बनाएको मान्छेलाई। अन्तिममा गएर नेपाली नागरिकलाई बचाउने भनेको दुर्गा प्रसाईको अभियान हो। म कुनै पार्टी होइन, म कुनै पार्टी होइन, कुरा बुझ्नुभयो? म पार्टी होइन, म तपाईँहरूसँग भोट माग्न आएको होइन नि, म मिसन 84 भन्न आएको हुँ त होइन नि त। मेरो मिसन टुडे हो, आजै हो, भोलि हो। मेरो सम्पत्तिको 80% हिस्सा म दिन तयार छु राज्यलाई, तर गरिबहरूको मिना गरेर ऋण भन्दैछु। मलाई केही चाहिँदैन। संसारको सबैभन्दा महँगो चिया भनेको इलामको चिया हो। त्यस्तो चिया लगाएको थियो त्यहाँ, हेर्नुहोस्। अब नेपालीहरू चिया पनि खाने भए, अब जुत्ता पनि चाहिन्छ नेपालीलाई भनेर त्यहाँभन्दा अगाडि जुत्ता पाइँदैन थियो नेपालमा। बाँसबारी जुत्ता, तपाईँ हामीले जुत्ता लगाएको थियो हिजो अस्ति त हो नि, हो कि होइन भन्नुहोस् त? तपाईँले जुत्ता लगाएको कति वर्ष भयो भन्नुहोस् त, भन्नु न। हिजो अस्ति हो जुत्ता आएको, चक्लेटहरू आएको अस्ति हो। हाम्रो बुवाहरूले आफ्नो हाम्रै आमालाई फकाउँदाखेरि यत्र यत्र राता मिठाई लिएर जान्थे अरे। कुरा बुझ्नुभयो? मलाई बुवाले भनेको कुरो, यत्र यत्र राता मिठाई तपाईँहरूले खाएको छ नि, त्यो मिठाई खाएपछि रातै पिसाब आउँथ्यो। त्यसले गर्दाखेरि अब जुत्ता लाउनुपर्छ भनेर बाँसबारी जुत्ता, अब आफ्नै लुगामा निर्भर पर्नुपर्छ भनेर हेटौँडा कपडा उद्योग थियो कि थिएन भन्नुहोस् त? अब नेपालीहरूले सिमेन्टका घर बनाउँछन् भनेर चोभार सिमेन्ट कम्पनी चाहिन्छ भनेर, अब नेपालीहरूलाई बस पनि चढ्नुपर्छ भनेर गाडी चढ्नुपर्छ भनेर साझा यातायातमा तपाईँहरू चढ्नु भएको थियो कि थिएन? चढी होइन साझा यातायात, काठमाडौँमा टली बस। अब नेपालीहरू हवाईजहाज चढ्ने हैसियतका भए भनेर साई नेपाल वायु सेवा निगम, हेर्नुहोस् त, 15वटा जहाज ल्याएको थियो एकैचोटि, हेर्नुहोस् है। नेपालीहरूले। अब नेपालीहरूलाई हस्पिटल पनि चाहिन्छ भनेर चाहिँ नि हेर्नुहोस्, वीर हस्पिटल, टिचिङ हस्पिटल, हरेक अञ्चलमा हस्पिटल सुरुवात गर्नुभयो। अब नेपालीहरूले पढ्नुपर्छ भनेर 800 कतिवटा स्कुल सुरु गरेको थियो भाइ, 822वटा स्कुल सुरु गरेको थियो। तर त्यति गर्दाखेरि राजा महेन्द्रले 2019 सालदेखि 2028 सालसम्म त्यति काम गर्दाखेरि, तर यिनीहरूले घोचिराखे, यी बाँदरले नि बनारस गएर घोचिराखे। त्यति गर्दा पनि नि राजा महेन्द्रले त्यति काम गरेर राजा महेन्द्र 2028 सालमा मर्नुभयो। जब 2028 सालमा मरिसकेपछि राजा महेन्द्रले बिचरा यी छोरा सिधा वीरेन्द्रहरू लगेर नर्थ पोइन्ट सेन्ट जोसेफ दार्जिलिङमा पढाए। म जस्तो मान्छे हुनुपर्थ्यो त्यो दरबारमा भएन, नभए मैले जानेको थियो कसरी ठेगान लाउनुपर्छ भनेर। हो, अब भएन, सिधा ब्रिटिस स्कुलमा पढाइदिए लगेर, इङ्ग्लिस मात्रै जान्दछन्। आएर खुट्टामा कुकुरले मुत्यो भने पनि आच्छे भन्दैन, त्यस्ता सिधा रहेछन् यिनीहरू। हेर्नुहोस्, अनि यिनीहरूले के गर्यो भने अब हामीलाई के हाल्यो भने पम्पा देवीले यो गरी, राजा वीरेन्द्रले यो गर्यो, अब लगाए नाराबाजी। हो, राजाहरू हुन्छन्, राजाहरू र जनतामा फरक हुन्छ अलिअलि, राजाहरूले गर्छन् त्यो। यहीँ पनि त गाउँमा अलिकति धनी बढाएको अर्कै हुन्छ, गरिबको अर्कै हुन्छ नि त्यो त, नभए कसरी धनी भनेर चिनिने त, राजा कसरी भनेर चिनिने त? अब धनी यहाँ गाडी साडी राम्रा राम्रा चढेर फेरेर यताउता अलिअलि खाल्डाको पानी गरिबहरूलाई छ्यापेर लगाइदिएन भने त के धनी भयो त अनि त्यहाँबाट, हो कि होइन? अलिअलि छिटेर हिँड्थ्यो, हिँडेन भने के हो, त्यसको के मजा भयो त होइन? तर अब त्यो कुरालाई लिएर अब राजा हटाउनुपर्छ भनेर भने, हेर्नुहोस्, राजा हटाउने काम त यिनीहरू केपी ओलीहरूले कहिले गरे भन्दाखेरि, अब म केपी ओलीको कुरामा आउँछु तपाईँलाई।
केपी ओली भनेको मेरा हजुरबुवा, मेरा बाउपट्टिका। मेरो हजुरबाउले 2021 सालमा मेरो हजुरबुवा हुनुहुन्थ्यो, आमाको बुवा। यता केपी ओली भनेको मेरा बुवाको मामा, यता मेरो आमाको, मेरो आफ्नै आमाको चाहिँ ठ्याक्कै तपाईँको बुवालाई चन्डारा माथि 800 चन्डारामा जन्मेको मान्छे झापामा आएर 2021 सालमा तपाईँको सिनेमा हल खोल्ने मान्छे। ल तपाईँले कल्पना गर्नुहोस्, 2021 सालमा झापामा आएर सिनेमा हल खोल्ने मान्छे भनेपछि नि कस्तो उद्योगपति होला। त्यतिखेर 21 सालमा सिनेमा देखाउनुपर्छ भनेर खोल्ने, सिनेमा हल खोल्ने ठुला ठुला धान मिल थिए मेरा हजुरबुवाका। मेरा हजुरबुवालाई यिनीहरूले सामन्ती भनेर आफू केही नगर्ने भाला घोपेर मारे मेरा हजुरबुवालाई घोडामा जाँदा जाँदै। होइन, मेरा हजुरबुवालाई चाहिँ भाला हानेर मारे। मार्ने यिनै हुन्, सिपी मैनाली, केपी ओलीहरूको ग्रुपै हो यो, राधाकृष्ण मैनाली। सुन्नुहोस् है कुरा। अनि त्यहाँ माथि सुखानीमा लगेर ती 5जनालाई मारेको छ पुलिसले नि। उनीहरू त शहीद भन्छन्, तर मेरा हजुरबुवा मार्ने ज्यान माराहरू हुन् तिनीहरू। कुरा बुझ्नुभयो? उनीहरू शहीद भनेर सलट ठोक्छन्, तर मेरो हजुरबुवा मार्ने ज्यान माराहरू हुन्। म कसरी मान्छु? मान्दिनँ नि। मेरो त हजुरबुवालाई मारेछ, उद्योगपतिलाई मारेको छ, जसले रोजगारी सिर्जना गर्थ्यो यो देशमा। कुरा बुझ्नु भएन? भनेपछि यी कम्युनिस्ट भनेका त्यस्ता हुन्। र अनि अर्को कुरो तपाईँलाई, अर्को बञ्चराले हानेर मारेको तपाईँले भन्नुभयो नि, ती भनेका धर्मप्रसाद ढकाल, तिनको पनि ठुल्ठुला मिल थिए, राइस मिल, चिया बगान थिए। तिनको छोरो चाहिँ अमेरिकाबाट, त्यतिखेर नेपालमा डक्टर पढाइ हुँदैन थियो, अमेरिकामा डक्टर पढेर आएका थिए। त्यही दिन आएका छोरालाई नै बाबुलाई बञ्चराका पासाले हानेर लडाए, छोरालाई च्वप्पै त्यो डक्टरलाई काटेर थालमा टाउको राखेर यिनीहरूले समाप्त गरे। हेर्नुहोस्, कम्युनिस्ट भनेको त्यस्तो हुन्छ। कम्युनिस्ट भनेको के हो भने बाँदर हो, आफ्नो पनि घर बनाउँदैन, अर्काको पनि बिगार्छ। यो कुरा प्रमाणित भयो आज नेपालमा। कुरा बुझ्नुभयो कि? कसैलाई चित्त दुख्ला, कसैलाई नदुख्ला, कसैलाई मजा आउला, कसैले बाटो घेर्ला यो भनौँ भनेर मलाई पर्वाह छैन। म किनभने म किन डराउँदिनँ भने म त यसै पनि मरेको मान्छे हो, क्यान्सर सर्भाइभर मान्छे हो, मैले त क्यान्सर रोगले पीडित मान्छे हो, जहिले पनि मर्न सक्छु। किनभनेदेखि यिनीहरूको भण्डाफोड गरेर राम्रो काम गरेर मरौँ भनेर म लागेको मान्छे हो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मैले कम्युनिस्टको त्यति भन्दै गर्दा 2046 पछि ती राजाले बनाएका उद्योग धन्दा कल कारखाना सबै काङ्ग्रेसले बेचेर खायो। खायो कि खाएन भन्नुहोस् त? दुर्गा प्रसाईले बेचेको हो, राजा ज्ञानेन्द्रले बेचेको हो, यो राजाको बुहारी हिमानीले बेचेको हो, सीतासमाले बेचेको हो, धीरेन्द्रको छोरीले, यी गोर्खावासीले बेचेको हो ती उद्योग धन्दा कल कारखाना? होइन नि, सबै काङ्ग्रेसले बेचेर खायो। अब काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना जम्मै बेचेर खाइसकेपछि अब कम्युनिस्टसँग केही भएन, एमाले र माओवादीसँग। यिनीहरू चाहिँ नि मारवाडीसँग सुन तस्कर, पैसा तस्कर गर्नेसँग मिलेछन् अहिले फेरि ट्याप्पै। कुरो बुझ्नुभयो? यता समय सुन आउँछ, यता समय सुन आउँछ, उता समय सुनै सुनै मात्रै आउँछ। अब यिनीहरू अहिले आफै सुन काण्डमा परे, ललिता निवास काण्डमा परे। अब यो भुमरीबाट यिनीहरू निस्किनेवाला छैनन्, त्यो त छैनन् छैनन्। अहिले आएर के गरे भन्दाखेरि यिनीहरूले अलिअलि घुस खाएको पैसा सबै मारवाडीसँग छ, तिनै मारवाडीसँग छ। कुरो बुझ्नुभयो कि? अब ती मारवाडीले तलमाथि हुँदाखेरि पैसा लिएर भाग्छन्। अब पैसा त बाहिर लगिसकेको छ। अब मेरो पैसा नि तपाईँलाई म भनौँ, भोलि तपाईँले भन्नु न, बाबुराम भट्टराईले कमाएको छैन, बाबुराम भट्टराईले कमाएको छ नि, तर उहाँलाई दिएको छ। अब कागज हुँदैन घुसको पैसा। अब मेरो पैसा फलानु हरि कार्कीजीले खानुभयो भन्नु भएन, फलानु मारवाडीले खानुभयो भन्नु भएन, विषय कसदारको त्यही हो, अर्काको त्यही हो, सबैको त्यही हो। यिनीहरू तै चुप मै चुप भएर त्यो मारवाडी जोगाउन लागेका छन्। हेर्नुहोस्, त्यही ललिता निवासमा मिनबहादुर गुरुङलाई चाहिँ थुनेको छ, सेम केसमा अरू 11जना मारवाडीलाई छोडेको छ। हेर्नुहोस् है कुरा हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने हाम्रो लडाइँ भनेको यी सामन्ती, यी माफिया, यी नेता होइनन् नि, माफिया हुन्। माफिया विरुद्धको लडाइँ हो। र तपाईँले के बुझ्नुहोस् भने यो उद्योग वाणिज्य सङ्घ भनेको नि तिनै माफियाहरूको एउटा अङ्ग हो, विङ्स हो। त्यही विङ्सको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ उद्योग वाणिज्य सङ्घ छ। अनि फेरि पार्टीका झोले छन् नि त यहाँ। अब कोही एमालेका छन् दोकाने, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्, कोही अब अहिले नयाँ पार्टी आएको रासपाका छन् नि त। अब सबै पार्टीका झोले भएका छन्। तर यिनले बचाएछन् भने नि मेरो मुखमा तपाईँहरूले थुक्नु होला, यिनले बचाएछन् तपाईँहरूलाई भने अन्तिममा गएर नेपाली नागरिकलाई बचाउने भनेको दुर्गा प्रसाईको अभियान हो। म कुनै पार्टी होइन, म कुनै पार्टी होइन, कुरा बुझ्नुभयो? म पार्टी होइन, म तपाईँहरूसँग भोट माग्न आएको होइन नि, म मिसन 84 भन्न आएको हुँ त होइन नि त। मेरो मिसन टुडे हो, आजै हो, भोलि हो। व्यवस्था बदलौँ, अवस्था बदलिन्छ। मैले 20 लाखभन्दा मुनिको ऋण बिना किन गरौँ भनेको अब म आउँछु तपाईँलाई। र मणिरामको कुरामा पनि आउँछु। मणिराम गेवाली भनेको माओवादीका मान्छे हुन्, यो कुरा तपाईँ बुझ्नुहोस्। प्रचण्डले परिचालन गरेका मान्छे हुन्। अस्ति मैले के भने मणिरामलाई, ए मणिरामजी, आखिर तपाईँको र मेरो नारा एउटै हो नि त, गरिब बचाउने नारा हो नि त। ल एउटा काम गरौँ, तपाईँ नै अध्यक्ष बन्नुहोस्, म तपाईँलाई सहयोग गर्छु, कमसेकम यी गरिबलाई झुन्डिनबाट त बचाउँ बाबा, यिनीहरूलाई के गर्न सकिन्छ गरौँ न भनेर भन्दाखेरि नि होइन, तपाईँ राजाको नारा लिएर हिँड्नु भइरहेछ, हिन्दू राज्यको नारा लिएर हिँड्नु भइरहेछ भन्छ। ल हिन्दू राज्य र राजा पनि म थाती राखिदिन्छु, छोडिदिउँ, मलाई परेन अहिले, कमसेकम गरिब बचाउने अभियानमा जाउँ न भनेर भन्दाखेरि नि ऊ मान्दैन। किन मान्दैन? र उनले आन्दोलन पनि लगेर तुहाए। मणिराम गेवालीलाई अहिले नि सरकारले बोलाएर त तिमीलाई 1 करोड रुपियाँ पैसा दिन्छु, यो आन्दोलनबाट ब्याक होइदेऊ भन्यो भने ऊ खल्तीमा पैसा हालेर हिँड्छ। दुर्गा प्रसाईलाई नि तपाईँलाई थाहा छ 50 खर्ब रुपियाँ दिँदा पनि चाहिँदैन, मसँग आफै सम्पत्ति छ। कुरा बुझ्नुभयो? मसँग आफै सम्पत्ति भएको मान्छे हुँ, मेरो छोरा डाक्टर छ, छोरी डाक्टर छन्, मलाई किन चाहियो सम्पत्ति? अहिले मैले सालको 10 करोड रुपियाँ पैसा त तपाईँहरूलाई किन ढाँट्ने? सालको 10 करोड त गरिबको लागि छुट्याएको छु, बजेट छुट्याएको छु, होइन राजु भाइ? मेरा स्कुल बनिरहेछन्, मन्दिरहरू बनिरहेछन्, अनाथ चाहिँ उसमा चाहिँ नि पैसा डोनेसन गइरहेको हुन्छ। लुगा नभएका मान्छेलाई 1000 परिवारलाई लगेर सिरक ढसेना बाँड्दै, कल खान पानी खान नपाएकालाई 1000 कल लगेर बाँड्दै। अहिले पनि मेरा गाउँ घरमा आउँदाखेरि जसको क्रिया गर्ने पैसा छैन भने त्यसलाई 25,000 छुट्याइदिएको छ, लान्छ। बिहा गर्नलाई पैसा छैन भने मैले गरेको छु 25,000 रुपियाँ छुट्याइदिएको छु। एउटा साडी र एउटा चोलो, ठिक्कको प्यान्ट र सर्ट र एक जोड चप्पल त आउँछ नि, त्यति भएर टिको लाउँछ जान्छ नि गरिबको छोरो श्रीमती लिएर। के बिहा गर्नलाई राम्रैको संसार चाहिन्छ र? मन मिल्ने कुरा त हो नि, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि म त्यसरी हिँडेको मान्छे हो। मलाई तपाईँहरू मणिराम नसम्झिनुहोस्। र हाम्रो मणिरामजीको चक्करमा लागेर हेर्नुहोस्, हाम्रो अभियानले पैसा उठाउने होइन। फेरि हामीलाई यहाँ तपाईँको 500 पनि चाहिएको छैन, 200 पनि चाहिएको छैन, 1000 पनि चाहिएको छैन। मैले के भनेको छ भने मेरो सबैजना उसलाई होइन भाइ, 1 रुपियाँ पैसा चाहिएको छैन, 1 रुपियाँ पैसा चाहिएको छैन। मैले मेरो के गरेको छ भने एउटा के कार्ड खोइ त्यो कार्ड ल्याउनु एउटा होइन कार्ड छ नि हौ, तपाईँहरूको भिजिटिङ कार्ड बनाएको छ नि अहिले, आइडेन्टिटी कार्ड। हाम्रो मेम्बरसिप बनाउनलाई कति पैसा चाहिन्छ? यहाँ छन् यी यस्तो कार्ड बनाइदिने हो तपाईँहरूलाई। तपाईँहरूको पैसा लिएर क्युआर कोड सहितको, यहाँ पछाडिपट्टि क्युआर कोड छ होइन, यो क्युआर कोड सहितको यो कार्ड बनाइनलाई कति पैसा लाग्छ तपाईँहरूलाई? तपाईँहरू आफै बनाउँदा पनि बनाएर आउँदा हुन्छ, यति नम्बर भनेर। यही मात्रै हो हामीले पैसा लिने, बुझ्नुभयो? यहाँ लिएर यो कार्ड बनाएर तपाईँहरूलाई सदस्य बनाइदिने हो, बुझ्नुभयो यो कुरो? हामीलाई तपाईँको छैन त्यो पैसा चाहिने कुरो होइन। तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने अब हामी यो व्यवस्था परिवर्तन गर्नलाई दुर्गा प्रसाईले दह्रो आन्दोलन गर्दैछ, कुरो बुझ्नुभयो कि? दह्रो आन्दोलन गर्दैछ। त्यो आन्दोलनमा तपाईँहरूलाई हेर्नुहोस्, म नेपालभरिका मान्छेलाई लगेर त खुवाउन सक्दिनँ नि, सक्छु त भन्नुहोस् त? हावा कुरो बोल्नु हुँदैन नि त। सबैजनाले 15-15 किलो चामल बोक्ने, आफ्नो झोलामा बोक्ने, कि भुटेको चिउरा कुराउनी सुराउनी बोक्ने, अब पहिलाको जस्तो बनाइहाले त। अब त्यो मैले बनाएको होइन, यिनीहरूले बनायो त नेताले। गणतन्त्र आउँदा कता न कता हुन्छ भनेको गणतन्त्रले त जम्मालाई सुकुम्बासी बनायो। लघुवित्त महिलाहरूलाई धनी बनाउन गाउँमा पसेको होइन? बहिनी, लघुवित्त गाउँमा धनी बनाउन पस्यो क्या महिलालाई, आज सुकुम्बासी बनाइदियो। तपाईँलाई एउटा कुरो थाहा छ, लघुवित्तको कुरो म भनौँ, लघुवित्तको लोन के छ भने 1 लाख रुपियाँ लिँदा हातमा चाहिँ जम्मा 60,000 पर्छ, हो कि होइन भन्नुहोस् त? 60,000 मात्रै पर्छ। 1,24,000को कागज गराउँछ उहाँहरूलाई। अनि उहाँहरूको के हुन्छ थाहा छ, एउटाबाट हुँदैन, अर्को गराउँछ, अर्को 5वटा गराउँछ। अब 5वटा गराइसकेपछि अब उहाँहरूलाई त्यो अर्को जोडिन छोडेपछि अनि उहाँहरूले के गर्नुहुन्छ थाहा छ, चिनेको साथीभाइसँग पैसा माग्नुहुन्छ। अनि चिनेको साथीभाइसँग पनि पैसा मागेर त्यताबाट पनि अब बन्द हुन्छ। त्यस पछाडि काका मामा फुपूसँग माग्नुहुन्छ, खोइ के ले एउटा किस्ता बुझाउँ भनेर।
त्यति गर्दा गर्दै के हुन्छ तपाईँलाई थाहा छ? सम्धि सम्धिना मामा माइजू जम्मै खातखुत परिवारै सकिन्छ। बुढाबुढीको झगडा काटाकाट अब हो कि होइन भन्नुहोस् त। अनि बेलुका अब हुन्छ नि त बुढाबुढी रोमान्स यस रिल्याक्स भन्ने छैन। महाजाग्ने बुढो एकातिर घुरेर बसेको छ, बुढी अर्कातिर रिसाएर बसेको छ, हो कि होइन भन्नुहोस् त। कुनै दिन तपाईँहरू बुढाबुढी मायाले माया साटासाट गर्नुभयो, माया साटासाट भयो, अनि थाहा नै नभइकन बच्चा जन्मियो यहाँ, अचम्म होइन? रियल्ली भनेको यो। राजु भाइ, त्यसले गर्दाखेरि तपाईँहरूलाई के भने अब त्यस पछाडि के हुन्छ, अब यो भइसकेपछि झगडा काटाकाट। मेरो हस्पिटलमा नि बुढाले बुढीलाई यस्तै लफडा भएर काटेर कति कति मान्छे आउँछन्, विष खाएर आउँछन् मान्छे। अब त्यति भएपछि बुढो विदेश जान्छ। अब विदेश गए पनि नि महिनाको त्यही 30,000 कमाउँछ बिचरा साउदीमा, त्यस्ता गर्मीमा। त्यो 30,000 रुपियाँ पैसाले नि तपाईँको यहाँको किस्ता तिरिँदैन, 5वटाको किस्ता भ्याएको छ, यता गाउँका अरू मान्छेको पैसा छ, हो कि होइन? त्यो 2 लाख रुपियाँ महिनाको किस्तामा पुगेको हुन्छ यता परिबन्धमा। अब तपाईँको त्यो बुढो कि त मरेर काठको बाकसमा प्याक भएर आउँछ, त्यस्ता लास पनि ल्याएको छ है मैले दुबईबाट, 25-26वटा लास ल्याएको छ, कि अलपत्र पर्छ। अब त्यो बुढाले कि त बुढो भएर आउँछ, त्यसका हात खुट्टा चल्न नसक्ने भएर आइसकेपछि अब त्यो लघुवित्तको ऋण तिर्न छोरो पठाउनु पर्ने हुन्छ। अब छोरोले सकेन, नाति पठाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि के भन्दैछु भन्दाखेरि यो पुस्तौँसम्म दास बनाउने चलन आयो, पुस्तौँ दास हुने भयो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने यो दास प्रथाबाट हटाउँ भन्नको लागि मैले 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ भनेको, 20 लाखभन्दा मुनिको ऋण भनेको कति हो भने तपाईँहरूलाई अहिले मिना गर्नलाई मोटामोटी 6 खर्ब रुपियाँ पैसा चाहिन्छ इन्टायर नेपालभरि। 20 लाखदेखि सबैको 20 लाख छैन नि त, कसैको 50,000 छ, कसैको 2 लाख छ, कसैको 5 लाख छ, हो कि होइन? 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण गरौँ, मिना गरौँ। र 20 लाखभन्दा माथिको ऋण जसले खाएको छ, जस्तो हामीले लिएका छौँ, हामीलाई 6% ब्याजमा गरिदेऊ बाबा, हामी ऋण तिर्छौँ, हामी ब्याज पनि तिर्छौँ, नतिर्ने कहाँ भनेको छ? छैन नि भनेको छ। हो त्यो भनेर म लागेको। लाग्दाखेरि अब के हुन्छ, यिनै माफिया छन्, मिलेका छन् माथि। तपाईँहरूले अस्ति हामीले भोट दिएर कसलाई, तपाईँहरूले यसपालि भोट कसलाई हाल्नु पऱ्यो? एमालेलाई भोट हाल्ने, उठाउनु उठाउनु हात उठाउनु न, लाज नमानी एमालेलाई। काङ्ग्रेसलाई भोट हाल्ने उठाउनु त, अब रासपालाई भोट हाल्ने उठाउनु त, रासपालाई। तपाईँहरूको विषयमा नि रासपालाई भोट हाल्नुभयो होइन, रवि लामिछानेजी यो विषयमा बोल्नुभयो आजसम्म? बोल्नुभयो? छ छ छाती छ रवि लामिछानेको छैन। त्यहाँ मान्छे जति कहाँ पुगिसके, मान्छे चढ्ने मान्छे छैनन्, बुलु बस कुदाएर चितवनमा के गर्नु? केपीएलले रेल ल्यायो त, रेल चढ्ने मान्छे साउदी र कतारमा छन्, अनि उता जनकपुरमा ल्याएर रेल ल्याएछ, रवि लामिछाने बुलु बस कुदाउँछन्। कस्तो बेकुफ बनाएको मान्छेलाई, खोइ त चढ्ने मान्छे। मान्छे उहाँ बुलु हो कि रेड हो चिन्न सक्दैन, उहाँ डिप्रेसनको शिकार भइसक्यो, लघुवित्त र सहकारीको पीडाले कुन बसमा चढे के खाइ थाहा छैन, बुलु बस अरे, के को बुलु नसुलु नि, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने, म भोट माग्न आएको होइन, मिसन 84 पनि होइन, मेरो मिसन केही होइन। मलाई तपाईँहरू एकजनाले 15 किलो चामल लिएर एक महिना काठमाडौँ बस्दाखेरि तपाईँहरूको ऋण मिना हुन्छ भने तपाईँहरू आउने कि नआउने? आउने होइन? एक महिना तपाईँहरू काठमाडौँ बस्नुभयो भने व्यवस्था परिवर्तन गर्ने हो, व्यवस्था परिवर्तन भएकै दिन तपाईँहरूको ऋण मिना हुन्छ, त्यही दिन, त्यही दिन। यो राज्यलाई पैसा चाहियो भने म लिएर आउँछु पैसा, जति पनि लिएर आउने तागत मसँग छ, किनभने दुबई साउदी अरबसँग मेरो राम्रो रिलेसन छ। जति पनि पैसा लिएर आउँछु, खरबौँ खरब रुपियाँ लिएर आउँछु, तर तपाईँहरूको ऋण मिना गराउँछु। त्यो अभियानमा लागेको मान्छे हो। कुरा बुझ्नुभयो? म अहिले पनि के भन्छु भने मेरो सम्पत्तिको 80% हिस्सा म दिन तयार छु राज्यलाई, तर गरिबहरूको मिना गरेर ऋण भन्दैछु, मलाई केही चाहिँदैन। कुरा बुझ्नुभयो? मेरो एउटा 5 स्टार होटल छ, एउटा स्कुल छ, मेची अञ्चलको सबैभन्दा टप स्कुल हो टक्सशिला भन्ने, एउटा क्यान्सर हस्पिटल छ, एउटा मेडिकल कलेज छ। अब मेडिकल कलेज त एउटा कुलङ्गार छ गोविन्द केसी, उसै कारणले मेडिकल कलेज विद्यार्थी पढाउनु पाएको छैन। ल यी तिनवटा मध्ये, यी चारवटा मध्ये म स्कुल मात्रै राख्छु, अरू जम्मै दान दिन्छु। मैले कमाएको हिजो पनि भोलि पनि कमाउँछु। मेरो छोराछोरीको तकदिर मेरा छोराछोरीले लिएर आएका छन्। मेरो बाउको मैले खाएको होइन, मेरो छोराछोरीले खाने होइन। तर तपाईँहरूको ऋण मुक्त हुनु पर्यो। तपाईँहरूको ऋण, म भोट माग्न आएको होइन तपाईँहरूसँग, तपाईँहरूले मलाई भोट दिनु पर्दैन, तर तपाईँहरूले मलाई साथ दिनुहोस्, तपाईँहरूको लागि हो यो लडाइँ भनेको नि, मेरो होइन, तपाईँहरूको लडाइँ हो। तपाईँहरूलाई घरबार विहीन र सुकुम्बासी हुनबाट जोगाउने हो। तपाईँहरूको यो 20 लाख रुपियाँ मिना गरिदियो भने सुन्नुहोस् है दाइ, तपाईँले राम्ररी, तपाईँ यहाँ अब अलिकति फिट्नुहोस् मान्छेहरूलाई। यो 20 लाख मिना भयो भने अहिले उहाँहरूको श्रीमानहरू केही नहुँदा पनि 40 लाख उहाँहरूका श्रीमान युवाहरू यो देश फर्किन्छ। र हेर्नुहोस् पहाड खाली भइसक्यो। मैले भने त हाम्रो लास उठाउने मान्छे हुँदैन।